यो झापाको हो यो। यसलाई हिमालयको उपमा पनि दिएको छ। हिमालय जस्तै क्षयीकरणको कारणबाट उत्पन्न यहाँ हिमालहरू उत्पन्न भएका छन्। हिमालहरू नै हो यो, हिमालहरू हो यो चाहिँ सेता देखिएका यो हिमाल। यो चाहिँ नि झापा जिल्लाको चाहिँ नि हाम्रो के भन्छ भन्दाखेरि बाहुनडाँगी भन्दा नजिकै बसेको हो। यहाँ क्षयीकरण, यहाँ चाहिँ नि खोला पनि छ, यहाँ पानीहरू यसरी गर्छ। यो यतापट्टि पिकनिक स्पोट हो यो। यसरी चाहिँ नि यस्तो किसिमको चाहिँ नि छ। यसलाई माउन्टेन हिमाल पनि भनिन्छ। माउन्टेन हिमाल, माउन्टेन हिमाल अत्यन्त राम्रो ठाउँ, सौन्दर्य ठाउँ। माउन्टेन हिमाल, माउन्टेन हिमाल, माउन्टेन हिमाल हो यो। क्षयीकरणको सिद्धान्तमा आधारित छ यो माउन्टेन हिमाल हो यो। यो झापा जिल्ला को चाहिँ नि पूर्वी नाका काँकडभिट्टाबाट नजिकै पर्छ यो। यसरी चाहिँ लिँदैछ। यहाँ चाहिँ पानी पनि बगिराखेको छ। यहाँ बर्खामा अलिकति आउन गाह्रो भए पनि छ। उपर झोलुङ्गे पुल देखिएको छ, तल देखिएको छैन। यहाँ चाहिँ नि यस्तो प्रकारको छ। यो चाहिँ हिमालहरू उत्पन्न भए जस्तै सेता किसिमका चाहिँ हिमालहरू छन् यहाँ। यो हिमाल चढ्न जान नसक्दाखेरि चित्त बुझाउनका लागि यहीँ आए पनि हुन्छ हेर्नका लागि। ठ्याक्कै हिमालै छ नि, पुरै हिमालै। कुम्भकर्ण सकल धौमा भने जस्तै सगरमाथा, लोत्से, मकालु, चोयु, कुम्भकर्ण, लामटाङ आदि गरिएका चाहिँ नि हिमालहरू जस्तै चाहिँ नि यहाँ बसेका छन्। यहाँ यो चाहिँ नि झापा जिल्लाको बाहुनडाँगी स्थित पर्ने ठाउँ हो यो। ठ्याक्कै ऊ सगरमाथा जस्तै चुचुराहरू पनि छन् यहाँ। यसरी देख्न सकिन्छ यसलाई। यी चुचुरो यो ठ्याक्कै यहाँ यसरी यस्तो भएको छ भनेदेखि यहाँ चाहिँ क्षयीकरणको सिद्धान्तमा आधारित लाइभ टु चुन ढुङ्गा र माथिबाट आउँदाखेरि चाहिँ नि यो पानीको दरदर भएकाले माटो चाहिँ नि बगाएर आउने, अरू चाहिँ नि गिटीहरू चाहिँ ती हुने हुनाले गर्दाखेरि यस्तो रूप लिएको हुनसक्छ। यो क्षेत्र केही क्षेत्र यस्तो छ, सबै क्षेत्र यस्तो छैन, केही क्षेत्र हो। यहाँभित्र चाहिँ नि यो यस्तो किसिमको छ यहाँ। आज विक्रम सम्वत 2078 साल वैशाख के अरे असोज महिनाको हाम्रो 29 गते विजयादशमीका दिनमा यहाँ घुम्न आउँदाखेरिको दृश्य मैले चाहिँ नै राखेको हुँ र तपाईँहरूले हेरिदिनु होला, यो ठाउँ अवलोकन पनि गरिदिनु होला। यसका लागि चाहिँ कमेन्टहरू गर्नुहोला, कहाँबाट कहाँ आउँदाखेरि आउन सकिन्छ भन्ने कुरो। खास गरी केही पनि पर्दैन। यो चाहिँ झापा आएपछि बिर्तामोडबाट अलिकति चाहिँ नि हाम्रो अगाडि बढिसकेपछि चाहिँ इँटाभट्टा भन्ने ठाउँ छ। इँटाभट्टाबाट उत्तरतिर लगभग 20 किलोमिटर उत्तरतिर आउँदाखेरि यो ठाउँमा आइपुगिन्छ। कृष्ण थुम्की अथवा माउन्टेन हिमाल भनेर चाहिँ आयो भने आइपुगिन्छ यहाँ। र यो ठाउँको हो। अरू कमेन्ट गर्नुहोला के कस्तो भयो, के कस्तो देखिएको छ यहाँ। यस्तो दरबार जस्तो नि, पुरानो दरबार जस्तो, पुरानो संरचना जस्तो, पुरानो सैनिकहरू चाहिँ उभिएको जस्तो चाहिँ नि देखिन्छ यो। चाहिँ नि हजुरहरूले हेर्नुहोला कसो कस्तो कस्तो देखिन्छ। यहाँ विभिन्न किसिमको चाहिँ नि देखिन्छ। यहाँ आकृतिहरू बनाएका छन्। कतै हात्तीको जस्तो देखिन्छ भने कतै चाहिँ लम्बोदर गणेश बसिरहेको, कतै शिव पार्वती बसिरहेका जस्तो पनि भान हुन्छ है। हुन चाहिँ यो चाहिँ नि अब जसरी हेऱ्यो त्यसै गरी साम्ब सदा शिवजी बस्नुभए जस्तै देखिन्छ भने चतुर्मुखी ब्रह्मा, त्यस पछाडि विष्णु, त्यस पछाडिबाट चाहिँ जल नम कमलनाभाय नमस्ते जलशाही नै जलशाही भगवान पनि यतातिर हुनुहुन्छ भन्ने जस्तो देखिन्छ। देवीहरूका रूपहरू पनि देखिन सक्छन् यहाँ। हुन त मनले जस्तो मान त्यस्तै देखिने हो आकृति है, ठ्याक्कै छ भन्ने चाहिँ कुरो होइन, आकृतिको कुरो हो। र हेरिदिनु होला यो। र यो चाहिँ नि आन्तरिक पर्यटनको हिसाबले पनि अत्यन्त राम्रो मानिएको ठाउँ हो यो। र यसका लागि प्रवर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ। यहाँ आउने बाटो पनि सुगम नै छ। लगभग चाहिँ नि हाम्रो पिचै बाटोबाट आउँदाखेरि लगभग अलिकति 2-3 किलोमिटर पिच बाहेक अरू कच्ची 2-3 किलोमिटर कच्ची आउनुपर्छ, अरू चाहिँ पिचै छ। यहाँ चाहिँ आउनका लागि त्यस्तो गाह्रो छैन, कस्टली पनि त्यति छैन। र यो ठाउँ छ, यहाँ खोलो छ। यहाँ चाहिँ नि यो हाम्रो खोलो छ। मलाई प्यास लागेका कारणले अब खोलामै गएर पानी खाउँ होला। पानी राम्रै हुन्छ, बगेको पानी चाहिँ कुनै दोष हुँदैन भन्ने कुरो चाहिँ नि हाम्रा पितृहरूले अथवा चाहिँ हाम्रा परापूर्वज कालदेखि चाहिँ भन्दै आएका हुनाले गर्दाखेरि यो खोला पानी खाने पनि विचार गरिरहेको छु भनेदेखि यसरी मान्छे बसिरहेका छन्। यसरी यस्तो प्रकारको छ है यो। यो चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ घाम ठ्याक्कै यतातिर बसिरहेका छन्। अहिले म पूर्वबाट पश्चिमको फोटो खिचिरहेको छु। अहिले दिनको 4 बज्न आँटिसकेको छ बेलुकीको। र यो चाहिँ चित्र, यो चाहिँ नि वृत्तचित्र अथवा यो चाहिँ भिडियो के कस्तो भयो हजुरहरूले उचित सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै म झापाबाट रमन भट्टराई अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, नमस्कार।